दाजु, हामी कहाँ जान आँटेको भनिदिउँ त?
लागि केटी माग्नु हौ सानो।
दाइको लागि केटी माग्न जान आँटेको होइन। ठ्याक्क अब केटीले मिल्छ कि मिल्दैन त भरे उहीँ गएर थाहा हुन्छ।
मेरै साइजको छ।
दाइकै साइजको छ अरे। Morning, welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। आज सरस छ तपाईँ सबैजनालाई। अनि आज भोलि पानी परेको परेछ नि, तपाईँलाई थाहा नै छ होला होइन। ठ्याक्कै हामी दुधे जानु पऱ्यो भनेको कम्मरभन्दा माथि माथि रहेछ पानी पनि यहाँ त 27 खोलामा।
कसैले पत्याउँदैन होला।
अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो पानी छ भने नि।
कसैले पत्याउँदैन।
अन्त यस्तो गहिरो पानी छ। ओ पेटहरू फुकालेर हाफ प्यान्ट लाएर तर्न आँटेको हामी चाहिँ। अब हाफ प्यान्टमा तर्दिन आँटेको। यहाँ गाह्रो छ अरे होला। अस्ति हिजो अस्ति दिन उ त्यहाँ माथिसम्म आएको, खेतबारीमा बाढी पसिरहेको थियो। यस्तो छ, हाम्रो डाइरेक्ट साइकल टार्दै हुन्छ पानीतिर। अनि कति गहिरो छ भने उहाँ पर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकछिन देखाउँछु म। अनि कस्तो छ तपाईँहरू, कति डुबाउ भएको छ कमेन्टमा भनिदिनु होला होइन। अनि काठमाडौँतिर त मलाई अरू ठाउँ भएपछि र काठमाडौँतिर भएको के हो, मान्छेसँग बिहे नगर्नु नि छोरी मान्छे।
ओ भाइ, तरेको चाहिँ खिच न म्या।
उहाँ हेर्न सक्नुहुन्छ त,
आउन म्या।
उहाँ हेर्नु सक्नुहुन्छ कम्मर कम्मर डुबी डुबी बनाइराख्नु गइराख्नु भएको छ पानीतिर। गहिरो छैन दाइ त्यहाँ त, लामो भएर मोबाइल लगायो नि तनाव फेरि न यता न उता हुन्छ। यहाँ कति गहिरो छ अरे, तनाव छ फेरि मलाई। टरेर हात खुट्टा धोएर होइन, हात खुट्टा धोएर अनि पेन लाएर हामी त हिँडिसक्यौँ यहाँबाट। दाजु, हामी कहाँ जान आँटेको भनिदिउँ त?
हामी
अँ।
मेरो लागि केटी माग्नु हौ सानो।
दाइको लागि केटी माग्न जान आँटेको होइन। ठ्याक्क अब केटीले मिल्छ कि मिल्दैन त भरे उहीँ गएर थाहा हुन्छ।
मेरै साइजको छ।
दाइकै साइजको छ अरे। भनेपछि त अनि तपाईँकै साइज चाहिँ खोज्नु पऱ्यो। त्यो लुटे लुटे मान्छेहरूले त नि केटी नपाउला होला त नि, किन भन्नु न। अनि ऊ भयो 30-40 केजीको हुन्छ,
भइहाल्छ।
पाउँछ।
किन नपाउनु? ढुङ्गा हालेर हिँड्नुपर्छ नि।
ए ल है, तपाईँहरू म लुटो हुन्छ भने मोटाइहाल्नु हो नि, फेरि केटी नपाउला नि। केटी पनि हुन्छ भने मोटाइराख्नु। केटाहरू यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू आउँछन् माग्नलाई हो। मोटो भयो भने चाहिँ ह्यान्डसम मान्छे जान्छ। अब लुटो नराम्रो हुनु के अरे, लुटे हुनुभयो भने म जस्तो नराम्रोले माग्न आउँछु फेरि म चाहिँ।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
हेलो गाइस, हामी ठ्याक्कै ब्यान्डर आइपुगिसक्यौँ। यहाँ हेर्नु हाम्रो सुन्दर ब्यान्डर बजार कस्तो कस्तो दामी बनाएको छ भने वरिपरि टायर ओर्साएर राम्रो बनाइरहेको छ रे। हाम्रो दाजु जाँदै हुन्छ सर होइन। हामी ठ्याक्कै ब्यान्डरदेखि उँभो आइसक्यौँ। रमाइलो छ भनौँ न। आज हामी सिलखा नगरपालिका छुट्टी छ।
रमाइलो
अस्ति त्यत्रो पानी पर्दा छुट्टी दिएन, आज छुट्टी दियो अरे स्कुल। मुला अब ठ्याक्कै मल्लाबाट सकेर ठ्याक्क दमकतिर जानु पऱ्यो, कता कता डुल्न जानु पऱ्यो भनेको दमकतिर भल्टामा आएको छौँ। फेरि अब एक दिन बढ्यो, बुधबार मात्रै सकिने भयो। त्यहाँदेखि एक दिन सऱ्यो भने चाहिँ एक्जाम नदिने, म चाहिँ चल्दिनँ, फाइन तिर्छु 100 रुपियाँ। मलाई 100 रुपियाँ फाइन तिर्दैमा केही हुँदैन। एक दिन एक्जाम छुट्यायो भने 100 रुपियाँ फाइन अरे। हामी ठ्याक्कै दुधे आइपुगिसक्यौँ अहिले चाहिँ होइन। ठ्याक्कै दुधेदेखि यता पस्न आँटेको हामी ठुलामी घर जान आँटेको, एलिजा ठुलामी घर होइन नि। यस्तै छ। अनि ठ्याक्कै त्यहीँ तिनीहरू छिमेकी अरे त्यही ठुलामी घरकै छिमेकी अरे, बुगारी थिए भाउजू थिए। अनि ठ्याक्क भाउजूलाई पनि भेटेर दाइ आउने अरे हाम्रो ऋषि दाइ। ए हो, ठ्याक्कै दाइ हामी आइपुगिसक्यौँ अहिले चाहिँ। अब एकछिनमा बनाउँला ठ्याक्क। अब हाम्रो ह्यान्डसम दाइको भरे भाउजू त्यो एकछिनमा देखाउँछु। दुधेलाई हिँडेको त दुधे बजारमा काम छ नि त हाम्रो, दबाई सबाई किन्नुपर्ने, त्यही भएर जाँदैछौँ। ठ्याक्क ल्याम्मै गाडी आएर हान्ने जरामा फेरि मैले बिहे पनि गरेको छुइनँ, मैले बिहे नै गरेको छुइनँ, मर्दिनँ यतिखेर। हजुर, काम होला जस्तो लाग्यो त्यो। हाम्रो भाउजू त्यो हुन्छ हुँदैन हौ? हुँदैन होइन रहेछ। ला ला, भाउजू हुनुहुन्न रहेछ घरमा। बाटो काटिसक्यौँ, ठ्याक्क बाटोहरू काटेर हामी त्यो दुधहरू किन्नु दबाईहरू अनि के के सामानहरू किन्नुपर्ने छ नि त, त्यो भएर जाँदैछु। ओए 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 ओए, ब्रेक र भएको साइकल हो मेरो दाइ। ठ्याक्कै हामी दबाई किन्न यो पठाउन आएको यहाँनिर, दबाईहरू किन्नलाई। दबाई सबाई किनेपछि एकछिनमा अनि बनाउन। दबाई के को किनेको भनेर दबाई चाहिँ म भन्दिनँ अहिले होइन, प्राइभेसी हुन्छ नि त भरे ठ्याक्कै खिच्दै हान्ने। तपाईँलाई अलिक भोलि पर्सि भन्नुला दबाई के को भनेर चाहिँ। ठ्याक्कै मेन रोड काटेछ एसियन हाइवे। ठ्याक्कै हेर्नु लोकल एरिया, एलिस दाइको लोकल एरिया नि यो त, दुधे त होइन त दाइ। यो साइकल साइडमा राख्नु न। ठ्याक्कै हात खुट्टा साथीहरू धुन आँट्नु भएछ। अनि ठ्याक्कै हेर्नु राम्रो राम्रो केटी पनि छ है गाइस, एलिस दाईको लागि हो नि फेरि। अब दाईहरू छ भनेपछि केटी छन् भएन, दाईहरूकै हो सबै। दाईको तपाईँको हो, मैले तपाईँलाई दिएको, सबै तपाईँलाई दिएको मैले। अनि यस्तै छ। अनि हामी चाहिँ अब सट्ट जाँदैछौँ तलतिर। हाँसी त फसी बुझ्यौ, हाँसी त फसी। दाईहरूले अब दाईहरूले लाइन हाने, हामीले हान्नु मिलेन नि त, त्यो अब दाईहरूको लागि छोडिदिएको हो।
भाइको लागि ढुक्क छ, दाइलाई
अनि अब दाई हुनुहुन्छ नि त, अब दाईहरूसँग भाइले जिस्काउनु मिलेन नि त। दाइले यहाँ सामान किन्न आँट्नु भएको छ। यस्तै छ। अनि अहिले एकछिनतिर बनाउला भिडियो चाहिँ। छ आज चाहिँ राम्रो भिडियो चाहिँ बनाउनु सकिनँ मैले, किनभने 2 हप्ता जति भयो मैले भिडियो नबनाएको होइन। 2 हप्ता जति भइसक्यो मैले भिडियो बनाएको छुइनँ चाहिँ अहिले, किनभने बनाउनै मेरो कस्तो मिलेको छैन, के मिलेको मिलेको छैन, कहीँ जानु पनि जुरेको छैन, पानी परेको पऱ्यो त्यस्तै भयो। अनि अहिले 2 हप्ता जति भयो। अनि कस्तो आज अप्ठ्यारो भइरहेको छ भिडियो बनाउनु पनि, मलाई लाज लागिरहेको छ भन्नुपर्दाखेरि, खास गरी भन्नुपर्दाखेरि भन्नु जस्तो पहिले जस्तो बोल्न नै सकेको छुइनँ क्या म आजभोलि होइन। अब यस्तै छ। अनि अब एकछिनमा बनाउँला। फुलमी घर, एलिस दाइ फुलमी घर फेरि एकछिन आएको यहाँ आएर झोला सोला लिएर अब जाने हो एकछिनमा।
डुबु लिएर आएको।
बुबु लिएर आउनु भयो, दुध लिएर आइसक्नु भएको छ हाम्रो दाइले, सामान सामान दोकानमा किनेर। फुलमी घरदेखि चियासा खाइयो, अनि खाजासाजा खाएर अनि हामी हिँडिसकेको यहाँबाट ठ्याक्कै होइन। अनि यस्तो घाम लाग्यो, यस्तै राम्रो लाग्यो। अब गएर लुगा सुगा धुने हो। एक हप्ता भयो ननुहाएको म।
के बोले भाइ? अब के बोले? के बोले?
तपाईँहरूलाई पत्याउनुहुन्छ? पानी परेको परेछ अनि कहाँ नुहाउनु? भाउजू ठ्याक्क कलेज जानुभएको रहेछ अरे, घरमै हुनुहुन्न रहेछ। फोन नगरी आउनुभएछ भेट्नलाई। हातै माग्न भनेर आएको थियो, खुट्टै पाउनु भएन अहिले चाहिँ। ओ एलिस दाजु, एउटा कुरा सोध्न मन लाग्यो मलाई। हँ? अनि हात माग्न आएको थियौँ, खुट्टामा पनि पाइएन, के हो अनि? भाउजू कलेज
चिया र बिस्कुट खायो नि। हो, त्यसमा सङ्कट नबना।
चिया र बिस्कुट होइन नि, खाजा पनि खाइयो नि त भइहाल्यो नि। खानेकुरा होइन, तर भाउजूको हात माग्न गएको नि त आज खास गरी हामी त। सो हामी चाहिँ बिहानदेखि यता लागिसक्यो, 87 खोला पुग्न आँट्यौँ हामी चाहिँ, एलिस दाइ म होइन। अनि अब यस्तै छ, अब खोलामा बाढी थोरै गहिरो छैन है, घटेछ। अब फेरि त लुगा भिजिन्छ, तनाव लाग्छ मलाई। केही छैन, यहाँ दाइले, हाम्रो दाइले चाहिँ माछा मार्दै हुन्छ 87 खोलामा। च्यापच्यापै माछा समाउनुहुन्छ फेरि हाम्रो एलिस दाइले, खतरा हो नि।
ओए, के हो यो?
ओ सिसा बाहिर फ्यालिदिनु के, पर फ्याल्दिनँ। यो सिसाले
जो।
लम्मै हानिदिनु पर्ने यसरी। के हुन्छ होला?
मैले चाहिँ घाँटीमा लम्मै हान्दै भने। होइन?
मा कसम होइन, हान्ने हो। फेरि मलाई बिहे गरेको छुइनँ नि त, त्यही भएर हान्दिनँ कसैलाई पनि। त्यो हाम्रो एलिस दाइ अब खोला तर्न आँट्नु भएछ।
म त तार्दिनँ त अब।
मेरो दाइ, मेरो दाइ, एलिस दादा। सुरुमा म प्यान्टलाई मात्रै टार्छु, अहिले हाफ प्यान्टमा छु रे, प्यान्टलाई मात्रै टार्छु, अनि फेरि म आफै तर्न आउँछु रे।
हेर्नुहोस् त गाइज, एउटा लुतो मान्छे लुतो साइकल लिन खोला तरिरहेको छ। त्यो मान्छेले के साइकलले त ल्याउन सक्छ त? साइकलले नै बोकिदिइरहेको छ।
तपाईहरू अचम्म पर्न सक्नुहुन्छ। हेर्नुस् त, साइकलले साइकललाई बोकिरहेको छ। सक्छ त अनि? बगाइदिन्छ अहिले खोलाले। हेर्नुहोस् त गाइज, तपाईहरूलाई माया लागेन? आखिर यो कहिलेसम्मलाई साइकलले साइकललाई बोकिरहेको छ, स्टिल बडीले स्टिललाई बोकिरहेको छ। हेर्नुहोस् त गाइज, यो भाइको नजारा कस्तो छ। सक्छ त?
खोइ, सक्छ मलाई खोइ। ओइ, ओइ, ओइ। ल गाइज, हामी खोला तरेर त आइसकेको छौँ। त्यो ठुलो एलिस दाइको ठुलो मम्मीकोमा खाजासाजा खाइयो, चियासा बिस्कुटहरू पनि खाइयो, खाजा पनि खाइयो। अनि यस्तै छ पारा। मेरो युट्युब फ्यामिलीमा 350 जनाभन्दा बढी भइसक्नु भएछ अहिले। मेरो च्यानल सब्सक्राइब गर्नु छ भने गरिदिनु, लाइक, कमेन्ट, सेयर, होइन। अनि यस्तै भयो। भिडियो त्यति साह्रो बनाउनु चाहिँ अल्छी लागिरहेको थियो आज। भिडियो बनाउनु अहिले के भयो, मनै लाग्दैन मलाई, भ्युज चाहिँ जाँदैन, त्यही भएर त्यो सबैजना सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। अहिलेलाई चाहिँ बाई बाई गाइस।